काठमाडौँ गएर आउनुभयो तपाईँ होइन?
हजुर।
अनि थुप्रै भिडियो हेरेपछि मान्छेले यहाँ तपाईँलाई के भनेछन् भन्नुहुन्छ भने आमाको कुरा सुन्दा साह्रै दुःख लाग्यो, बाहिर बाहिर मात्रै ध्यान दिएर बिचरा आमालाई दुःख दिने भेलुबा हेत्तेरी यस्तो भएन भन्ने कुरा हो।
हजुर। होइन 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 होइन, त शत्रुले भन्ने होला नि तिनी कुरो त। मैले अब बोतल लगाएर उपचार पनि गरेको छु होला।
हजुर।
सुन्नुहोस् ल, बोतल लगाएर पनि उपचार गरेको छु। र मैले त्यहाँदेखि के गर्नु त, र रुपियाँ चाहिँ छैन अरे, एक रुपियाँ जेबमा छैन, अब के गर्नु? अब त्यहाँ खुल्या हो भने होइन, खुल्या हो भने अलिअलि रुपियाँ दिए भए त्यहाँ फेरि पठाइदिउँला पनि।
मान्छेले त त्यस्तो भन्यो नि फेरि।
अहिले मसँग एक रुपियाँ दाम पनि छैन, त्यही भएर अनि अलिकति दुःख लागेको छ कि।
ल ठुलियामा, ल ठुलियामा यहाँ मान्छेले के भने भन्नुहुन्छ भने जति भेलु बाजेले जति प्रगति गरे पनि, जति भाइरल भए पनि होइन, घरमा श्रीमतीको अवस्था नबुझेर ठुली आमालाई चाहिँ ठुलोबाले हेला गरे जस्तो लाग्यो,
हजुर।
होइन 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 होइन,
यस्तो गर्दा ठिक भएन भनेर कमेन्ट गरे ठुलोबा हो।
होइन, कमेन्ट भन्नाले कुरा के छ भनेपछि अलिकति त मेरो बुढाको पनि गल्ती छ।
उता उता उता
किन गल्ती छ भनेपछि आज मैले ऊ बेलामा मैले कुन दुःख गरेर पालेँ होइन, दुईटा दुईटामा चाहिँ दुईटा सिनो तिम्रो कप जस्तो भएपछि त अब यहाँ बिरामी हुँदाखेरि मैले हेर्न पर्छ, म बिरामी हुँदा यहाँ नहेर्ने।
हो नि ठुलोबा, हो ठुलोबा।
भन्नुहोस् त तपाईँहरूले, मैले कुन दुःख गरेर गरेको, मैले कुन दुःख गरेर मैले पालेको।
होइन होइन,
आज मैले त यो मान्छेको बस्ने बास थिएन, खाने गाँस थिएन, आज मैले कुन दुःख गरेर पालेँ, उ गरेर घर बनाएर बुढाबुढीले बनाएको यो घर, यो घर मेरो हो भनेर त मलाई चाहिँ बसको त भित्रबाट बाहिर निकाल्ने, मलाई अनिभाटी गर्नु गरेकै जो हो, गर्दा त गरेकै छन्। मेरो मन त रुवाक्कै छ, म त देवा हो, नराम्रो भने मानौ, नमाने पनि नमानौ। हेर मेरो मन त जाति रुवा छ कि म बिरामी हुन्न कि भनी हो कि म बिरामी भए बेलामा मलाई सुट बुट ठोकेर मलाई कुद्दै हिँड्ने, यहाँ मेरो खोली भने यिनले भन्छन् हो कि हाम्रो मन दुख्दैन कि बिरामी हुन्न त्यस्तो तागततिर हुन्थे भनेपछि के अहिले लुका लुक्छ यो कुरा लुक्छ?
ठुलियामा त रिस भयो।
तपाईँ हाँस्नुहुन्छ हेर्नुहोस्, लुका लुक्नु त व्यवस्था त होइन नि मेरो त।
होइन, अब चाहिँ यस्तो गर्न भन है ठुलोबा, यो मान्छेले उ गऱ्यो भने नमजा हुन्छ हो किन? अब तपाईँको फेरि ल ठुलोमा यता हेरौँ, अब यो चाहिँ कुरा मान्छेले सुन्छन्। फेरि अर्को कुरा, अब फेरि काठमाडौँ तपाईँको कालेको कुरा आएको छ है, मान्छेले कुरा के भन्ने कुरा
हजुर हजुर, होइन यसो भयो। अब कालेको कुरो के छ भन्नुहुन्छ भनेपछि हामी पशुपति मन्दिरमा गयौँ। सुन्नुहोस् है, पशुपति मन्दिरमा सुन्नुहोस् न, मेरो कुरो पुग्नुहोस् न, पुग्नुहोस् त।
ठुल्यामा ठुल्यामा यता
अब पशुपति मन्दिरमा गइयो। पशुपति मन्दिरमा गएपछि अनि मैले के माइकबाट के भने भनेपछि, लौ काठमाडौँको दाजुभाइ दिदीबहिनी सबै जुटिदिनुहोस् र फोहोर मैला कार्यक्रम गरिदिनु पर्यो। म प्युठान
जुम्रीका।
नगरपालिका जुम्रीगाडाबाट आएको छु, म पनि गर्छु र हजुर न सबै भेला भइदिनुहोस् भनेर मैले त्यसरी अनुरोध गरेँ त्यहाँ। र पक्नुहोस् न, पक्नुहोस् त, मैले के भने चाहिँ फोहोर मैला भयो भने मान्छे बिमार हुन सक्छन् र तपाईँ नलाई भोलाखारी एटेन वरिपरि नफालिदिनुहोस्, अनि प्लास्टिक नफालिदिनुहोस्, यिनी तरकारीको तिनी फरफैला पनि नफालिदिनुहोस् भनेर मैले त्यसरी अनुरोध गरेँ।
अनि यहाँ मान्छेले के भने भनेर भन्नुभयो। अनुरोध गर्दै गर्दा भेलु बाजेले कालेलाई बोल्नै दिएनन्, हेत्तेरी बिचरा काले भनेर भन्नु।
गर्दाखेरि होइन, यसो भयो के, यसो भयो। सुन्नुभयो सर, मैले भन्न खोजेको हो, मैले ढाँट्दैन, किनभने बोल्ने नजान्ने के त कसरी भाइरल भयो होस्? बोल्ने नजाने देशी जस्तो बोल्ने यार। त्यो आफिसबाट 2 दिनको निकाल्यो त्यसलाई। मैले आफिसबाट मसँग एक रुपियाँ टाँक थिएन, मैले आफिसबाट म हजुरलाई दिउँला भने मैले 2000 रुपियाँ दाम पनि दिएछु होला, दिएछु मैले सहयोगको लागि मन खाएर 2000 पनि दिएँ। सुन्नुहोस् है, चेक काटिदिएपछि म बिजाएर आएपछि घनबहादुर पेस्तोल र अनि टेकन र सरले यहीँ घर ल्याइदिनु भएको थियो रुपियाँ।
ल त्यो कुरा राम्रो भयो। अब फेरि आमालाई अर्को मान्छेले के भन्यो भन्नुहुन्छ भने आमालाई पनि सिरियल खेलाउनु पर्यो बा, देवी जस्ती आमालाई कहानीमा ल्याउनु पर्यो भनेर आमालाई भन्यो। अब के गर्ने, आमालाई सिरियल खेलाउने कि नखेलाउने?
खै अब के हो?
ठुली आमा, यहाँ मान्छेले के भन्यो भन्नुहुन्छ भने तपाईँलाई आमालाई पनि सिरियल खेलाउनु पर्यो, देवी जस्ती आमाको कहानी सिरियलमा उतार्नु पर्यो भनेर भन्यो।
हजुर
ठुली आमालाई सिरियल खेल्ने मन छ कि छैन?
के हो त्यो सिरियल खेल्नु भन्ने?
त खुइली जस्तै अब
खुइली जस्तै
म त जान्दैन बा, सक्दैन अब त, सक्दैन बा।
सक्नुहुन्न?
बरु अरू भनेर उ गर्नु ल। यो त यही देख्नुहोस् त, यो खुट्टाको त यस्तो हाल छ, नजाने ठाउँमा जान पर्ला हो कि नदेख्ने चिज पनि
हो नि,
त्यो त खुट्टोले हिँड्न त परेन, अब गाडीमा जाने हो।
देख्न पर्ला, पर्दैन अरे।
अब तपाईँको अब त्यही
अलिअलि ठाउँमा त हिँड्नु पऱ्यो नि,
हिँड्न पर्यो, बस्न पर्यो।
होइन भैरवबाट प्लेनमा जाने हो काठमाडौँ।
यो सिरियल खेल्दाखेरि चाहिँ अब केही नभई आफ्नो इच्छा उभिन पर्यो, अनि आफ्नो इच्छाले बस्न पर्यो।
अलिअलि त उभिनु पऱ्यो।
को तरिकाले बस्ने हो, को तरिकाले बोल्ने हो, हो कि न? त्यो माथि जामला कुर्सी मिल्छ र हिँड्ने पनि गाडी बस्ने त्यो ट्याक पार्ने कुर्सी मिल्छ र मलाई?
कोही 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 ठाउँ त हिँड्नु नि पऱ्यो भने त्यसमा ठुली आमाले सक्नुहुन्न।
कोही ठाउँ त हिँड्न पनि पर्यो। त्यो म सक्दैन बा, म सक्दैन।
अब ओके, अब अर्को क्वेसन, भेलुबाले मलाई हँसाएरै मार्ने हुने भयो। ओहो भेलुबा, म त मर्छु होला भनेर उसले तपाईँको भिडियो हेरेर भन्यो।
कालेले होला।
अर्को मान्छेले, तपाईँको भिडियो हेर्ने मान्छेले भेलुबाले मलाई हँसाएरै मार्नु हुने भयो, ओहो भेलुबा।
होइन होइन, तिनी कुरो त बिल्कुल गर्न मिल्दैन।
अनि तपाईँले हँसाएर मान्छे मार्ने कुरो भयो नि त।
होइन होइन, तिनी कुरो त बिल्कुल गर्न मिल्दैन। पुग्नुहोस् त, त्यो कुरो त के छ भन्नुहुन्छ नि, त्यो हँसाएर के मान्छे मर्छन् र?
त्यही भन्यो त्यसले त।
होइन, मान्छे मर्छन् र मर्ने कुरो त हुन्न के, उल्का गरेर पनि होला।
त्यो त उल्का गरेर भनेको हो।
अब साँच्चै मर्ला नि होइन कोही मान्छे।
अनि हार्ट एट्याक आएर होइन,
त्यही त के, त्यही भएर अनि होइन, त्यही त के अब होइन, अब हामीले अर्को के कुरो गर्नु छ र?
त्यसमा तपाईँले केही भन्नुहुन्न? अर्को अब अर्कोमा
एउटा म भन्छु है,
अब हामीले
भन्नु भन्नु।
पहिला सुरुमा यिनी काठमाडौँ जाँदाखेरि यस्तै मोबाइलमा उ के फेसबुकमा सबै भोर्याएको छ। अनि यस्तै मोबाइलमा फेरि उ गरेको छ टोनीले, त्यो घुमथानीको बुहारी के खड्का छोरीले टोनीले। त्यहाँबाट त यो बाउ पनि त अब यस्तै अनुहारको भयो गर, त्यो छोरो पनि त यति यति हो त त्यो खाता माता। अनि त्यसले त के भन्थ्यो भनेपछि त त्यो मोबाइलमा के भन्थ्यो भनेपछि त अरू बेहोरा त सबै ठिक छ भाइरस भएको, एउटा अब बेलुका रात पऱ्यो भने त भाइरस भएको त 3 बोतल तन्कनी नभइकन त पुरै बोल्नै सक्ने हुन्छन् भनेर भनेर तिनी मान्छे सबै हाँस्दै गए, केटी पनि तिनी सबै हाँस्दै गए।
हो त।
होइन सुरेन्द्र राज
अनि त्यहाँ त्यो केटीले फेरि त्यो कलाकार केटीले फेरि बाउभन्दा अरे छोरोभन्दा बाउ तन्दरी देखिने, छोरो त खाता माताले किन ऐसी पुगेर खैसीमा लगाएको देखिन्छ पनि भन्थ्यो त्यो मोबाइलमा।
ल अब अर्को मान्छेले फेरि के भन्यो भने तपाईँलाई, ओहो कस्तो राम्रो जोडी, म त कति हाँस्नु, ठिक छ, यसै गरी जिन्दगी बिताउनु होला तपाईँहरूले भनेर भन्यो।
होइन, त्यो राम्रै कुरो हो त्यो। होइन होइन, त्यो उहाँले भनेको पनि राम्रै कुरो हो होइन र?
त्यसलाई के भन्नुहुन्छ?
होइन, उहाँले पनि हामीले एकदम राम्रै मान्छौँ। अब उहाँले पनि गल्ती कुरो गरेको त होइन कि, होइन, राम्रै भने हो होइन त, होइन हाँस्या जिन्दगी बिताउने भनेर हामीले अनुरोध गर्दैछौँ अझै पनि।
होइन, राम्रै भनेको। ल अर्को मान्छेले के भन्यो, विनायक कोलीजीले के भन्नुभयो भन्नुहुन्छ भने, कति हाँस्नु, पेट दुख्न लाग्यो, बिचरा काले दाईलाई भेलु बाजेले बोल्नै दिनु भएन। के हो भने?
होइन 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 होइन, मैले बोल्न नदिएको होइन, कुरो नबुझ्दाखेरि मैले बोल्न नदियाम के। अब तपाईँको कार्यक्रम सरसफाइ गन्डाको सरसफाइ कार्यक्रममा आउनुहोस् भनेर हामी साथी छौँ। त्यसले के भन्छ भने चाइगे मात्रै खाने भनेर भन्छ। अरे त्यो चाइगे खाने पैसा छ कि छैन? अरे त्यो झाडुलारी भेट्यो भने खाने रे यार। त्यो झाडुलारी भेटिन्थ्यो र त्यतिको रुपियाँ पनि।
त्यही त होइन।
र म अब मलाई त अब होइन, त्यो यत्नबाट गएपछि झाडुला समात्न पऱ्यो, नबोराले पनि के अरूले त बोराल्छन्, समात्न पऱ्यो भने त्यो त भिडियोमै हालिदिनु पऱ्यो। तपाईँको पशुपति मन्दिरबाट हामी ओह्रासम्म आएछौँ, पन्जा जे छ हातमा पन्जा लाएर।
सरसफाइ गर्ने मस्त। ल अब अर्को मान्छे दीप छेत्रीजीले तपाईँलाई के भन्नुभयो भनेपछि, यो बाजेलाई सोसल मिडियाबाट अरूहरू जस्तै एक्कासी भाइरल बनाएर उतार्न दिनुहुन्न, मेरो अनुरोध नेपाली मनहरूलाई, यी बुढाले सदाबहार हामीलाई हँसाइरहनु भएको छ, हामी बिरामी भएकालाई पनि रोग निको पारिदिनु भएको छ हँसाएर। भेलु बाजेप्रति उच्च सम्मान, उहाँ ठुलै कलाकार हो भनेर त्यो मान्छेले तपाईँलाई भन्नुभयो।
त्यो त बिल्कुल सही कुरो त। र अब हामी विश्वभरि भन्नुहोस् न त, अब बाहिर देश पनि गएको छ, अनि नेपाल त नेपाल भइहाल्यो, बाहिर देश पनि गएको छ, तपाईँको अमेरिका पनि बोलाएको छ। अमेरिका जानलाई मैले उहाँबाट भैरवाबाट के भने सोधेँ कि मैले त्यहाँ एयरपोर्टमा सोधेँ, यहाँबाट उहाँ अमेरिका जानलाई कति घन्टा लाग्छ प्लेनमा भनेर मैले सोधेँ कि। सोधेपछि अनि 10-12 घन्टा लाग्छ भन्दाखेरि हट त्यसो भने मलाई सक्दैन, म सक्दैन, कारण त्यत्रोको प्लेनमा चढ्न म सक्दैन भने।
अर्को तपाईँ र कालेको इन्टरभ्यू हेरेर एकजनाले के भन्नुभयो भनेपछि, भेलु बाजे र काले दाईको इन्टरभ्यू हेरेर मैले त कसम हाँसेको हाँसै छु, भात खान लागेको झन्डै उल्टी आयो रे हाँसेर।
होइन, भात त हामीसँग त खाएको होइन,
होइन होइन, अर्को मान्छेले उसले चाहिँ तपाईँको भिडियो हेर्दै गरेर खाँदाखेरि झन्डै चाहिँ बमिट भएछ उसलाई हाँसेर।
त्यही भएर 1 बजे आएर खान लागेको थियौँ, त्यही भएर।
भिल्से हो के?
अनि यहाँ एउटाले के भन्यो, भेलु बाजेको गीत मैले धेरै सुने, निकै रमाइलो लाग्यो, भाइरल बाजे होइन, एकचोटि चाहिँ भेलु बाजेले फेरि त्यो गीत गाइदिनु हुन्थ्यो कि भनेर भनेको छ।
होइन त्यो उस
तपाईँले भेलु बाजे चाउमिनवाला चाहिँ गीत गाउनु पर्यो।
चाहियो मलाई त ऊ चाहिएको मात्रै खान्छु भन्छ क्या, त्यो कुरै बुझिन्न र त्यो के को गीत गिटार त्यो त्यही भएर त।
तपाईँलाई याद छ कि छैन गीत?
होइन होइन होइन, त्यो गिटाने भनेर भन्छु र मैले त्यो अखत्य अखत्य भन्ने के, त्यही भएर मलाई रिस उठेर हो कि त कहाँबाट भाइरल भए होस् भनेर मैले बोल्नै नदिएको कारण त्यसरी हो कि।
अर्कोले के भन्नुभयो भन्नुहुन्छ भने, ओफ हरेक कुरामा हाँसो नआउने शब्द नै छैन, मैले त मेरो मरेको हजुरबालाई सम्झेँ, मेरो हजुरबाले पनि मलाई भेलु बाले जस्तै हँसाउनुहुन्थ्यो, भेलुबालाई धेरै धेरै धन्यवाद छ, साह्रै रमाइलो लाग्यो भनेर भन्नुभयो।
ठिकै हो। होइन रमाइलो त म काठमाडौँ चारचोटि गइहालेँ। गएपछि अनि अब जसले पनि भेलु बा भनेर चिन्छन्, एयरपोर्टमा पनि चिन्छन्।
धन्यवाद।
एयरपोर्टबाट उत्ऱ्यो भने अरे गयो, उडेर गयो भने आधी घन्टाको काठमाडौँ पुऱ्याउँछ। काठमाडौँ पुगेपछि अब त्यहाँ झर्ने हो, झरेपछि ओखो भेलुबा आयो भनेर पुरै पुरै तन्ने आन्छन् कि मान्छे आन्छन्। अब त्यहाँबाट फेरि बसमा चढेर जाने हो, बसमा चढेपछि त्यो बस पारमा लान्छ, फेरि त्यो ट्याक्सीमा चढेर फेरि जाने हो अब आफ्नो कोठामा।
त्यसमा बाहिर फोटो खिच्ने मान्छे थुप्रै आउँछ
फत्तेरी म्याचिकै हप्लेसे हुन्छ भने पुरै कोट भिजिन्छ कि, त्यो पुरै घेरो पारेर के हेर्नुहोस् त्यस्तो पनि अझै एयरपोर्टमा पो हुन्छ, या पुरै भिड त तिनी पुलिसहरू पनि आइजान्छ, तिनी पुलिसहरूले झन् झन् घेरो पारेर त हत्तरे आफूले आनै दिन्न यार।
पसिना आएर। तपाईँलाई सुरक्षा दिन्छ।
सुरक्षा दिन्छ, पुरै घेरो पारेर के आफू नले मात्रै बल्ल फोटो खिच्ने रे के। तिनी पुलिसहरू त्यो फाल्तु मान्छेले चाहिँ यसरी आनै दिने दिने यार।
उसले चाहिँ अरूलाई आउन दिन त पर्थ्यो नि होइन, फोटो बिचरा देखाएको थिएँ होइन।
त्यही त के त्यो एयरपोर्टबाट झर्न बित्तिकै त्यो मान्छे त त्यो कति हो कति हो हेर्नु।
ओ काम छ, एउटा कुरा गर्नुहोस् र एक कपाल ठुला भन्नेको कपाल फालिदिनुहोस् त।
कपाल
भयो अब हजुरले पनि टेम भयो, मेरो कैँची फेरि माथि
यहीँ छ,
यहीँ छु, त्यही भएर धेरै बेर भइहाल्यो यार।
राम्रो
धेरै बेर त लाग्दैन, पातलो छ कपाल।
भयो। ल ल तपाईँले भन्नु
बाबा होइन भने कुल बिल्कुल होइन होइन अब त फेरि त हेर्नु त परो गर, सबै मिलेर के युट्युब मात्रै हेर्ने कुरो भएन, सबै मिलेर हेरौँ भनेर हामीले अनुरोध गर्दैछौँ।
पर्यो। धन्यवाद।
बिल्कुल प्रेम फेरि असोज 7 गते, असोज 7 गते हो।
हामी सबै जानुपर्छ। तपाईँ काठमाडौँ जाने होइन त्यही हेर्न?
बिल्कुल बिल्कुल। काठमाडौँ त्यही हेर्न जाने।